सो गाइस, यो चाहिँ हाम्रो भनौँ न अब साँझको भिडियो चाहिँ हो। यो चाहिँ साँझ मैले क्लिक गरेको भिडियो हो। अब यसको भोलिपल्ट चाहिँ तपाईँको भनौँ न लक्ष्मी पूजा थियो गाइस। अनि एज एन एक्टर म जहिले पनि आफूलाई डिफ्रेन्ट लाइफ अथवा डिफ्रेन्ट माध्यमबाट र डिफ्रेन्ट मिडियमबाट चाहिँ एक्सप्लोर गर्नु खोजिरहेको नै हुन्छु। अब नर्मली मान्छेले मलाई चिन्छ कि नै मलाई थाहा छैन, अब कतिजनाले हेर्नुहुन्छ कतिजनाले हेर्नुहुन्न, त्यो अर्को कुरो हो। तर नर्मली अब मैले मेरो परिचय दिइराख्दाखेरि चाहिँ, इन्ट्रोडक्सन दिँदाखेरि चाहिँ गाइस म चाहिँ शेरबहादुर चामलिङ राई हो। अनि नर्मली म्याक्सिमम् भनौँ न मान्छेले मलाई चिनिरहेको चाहिँ राज भनेर पनि चिन्छ। अनि लगभग 5-6 इयर हुनु लागेको छ गाइस, एज एन एक्टर मैले स्ट्रगल पनि गरिरहेको छु। अनि यही पेरिफेरीमा कटारी आफ्नो गाउँठाउँ आउने बेलाको, होम टाउन आउने बेलाको क्लिप्सहरू चाहिँ मलाई खिच्नु पहिलादेखि नै रहर पनि थियो। पहिलादेखि नै एज एन एक्टर फ्रेममा काम गरिरहेको मान्छे, अनि आफूले खिच्ने बेला कस्तो होला भन्ने त्यो धारणा पनि थियो। अनि यही पेरिफेरीमा मैले भनौँ न यो चाहिँ आजको जुन अहिले क्लिप्स हेर्नु भइरहेछ, यो चाहिँ अघिको चाहिँ साँझको थियो, अहिले चाहिँ यो बिहान लक्ष्मी पूजाको चाहिँ हो। साँझ लक्ष्मी पूजा मनाइन्छ, यो चाहिँ बिहानको क्लिप चाहिँ हो। अनि यस्तो हाम्रो गाउँठाउँ देखाइदिएको हुन्छ नि, कटारी बजार पहिलाभन्दा कतिको विकसित भएको छ भन्ने ठाउँ पनि देखाउनु मन लागिरहेको थियो। अनि यो चाहिँ भनौँ हाम्रो यो भगवती माताको मन्दिर हो। अनि यो अपोजिट चाहिँ हाम्रो शिव मन्दिर, यहाँ शिव मन्दिर छ गाइस। अनि यो हुँदै तपाईँहरूलाई देखाउँ न कटारी बजार कस्तो हुन्छ। पहिला चाहिँ यो चारैतिर यो बाटोहरूमा यसरी नै हेर्नु न, यो रङ्गोलीहरू राखेको, कलरहरू राखेको। अनि पहिला चाहिँ चारैतिर यस्तै नै हाम्रो मेन हाइवे भयो, अनि त्यो छेउछेउमा मजाको मार्केट भनौँ न सामानहरू बेचिरहेको हुन्थ्यो। अनि अहिले चाहिँ चाडबाडको बेला चाहिँ थोरै मैले चाहिँ त्यो चाहिँ फिल चाहिँ गरेँ, पहिलाभन्दा चाहिँ निकै चाहिँ कम भएको रहेछ। जे होस् राम्रो भयो भनौँ न कटारी बजार, हाम्रो कटारी बजार। अब यो अगाडिको चाहिँ गोल पार्क, गोल बजार पनि भनिन्छ। अब हेर्दै जानु हाम्रो दिदी दाई भाइ अथवा बहिनीहरूले बेचिरहेको कुराहरू, अनि हेर्दै जानु होला केटाकेटी हो। मैले सक्ने कुराहरू यही नै हो, म देखाइरहेको छु। जुन जो जो कटारीको हुनुहुन्छ हेरेर यसो प्रतिक्रिया कमेन्ट डाउन बेलो।
हल चाहिँ देखिँदैन। त्यो सँगसँगै हेरौँ न हाम्रो गोल पार्क। अनि गोल पार्क हुँदै म त तल बस पार्क आएँ है गाइस। अब बस पार्क हुँदै ट्याक्क रुम पुगिन्छ।
अनि यो चाहिँ हाम्रो घरको रङ्गोलीहरू बनाइसक्यौँ हामीले। अनि यसो छिमेकीहरूले लाइट हालेको घरको पनि देखाइदिएँ। अनि त्यो सँगसँगै यसपालिको लक्ष्मी पूजाले सबैको जीवनमा उज्यालो ल्याओस्, सबैलाई राम्रो होस्, सबैलाई फलिफाप होस्। अनि यसरी म भिडियो बनाएर अब आफूलाई पनि देखाइरहेको थिएँ हुन्छ नि म कस्तो देखिरहेको छु भनेर। आफ्नो यो चाहिँ मेरो घर हो, यो घरको हुँदै अब एक दुईवटा क्लिप्सहरू छ। र यो भिडियोमा मैले धेरै कुरा अनावश्यक कुरा पनि गरिरहेको हुन्छु। जे होस् हुन्छ नि त्यो कुरालाई चाहिँ don't take it too much seriously guys,
So guys, everything is going pretty well. अनि लक्ष्मी पूजाको भनौँ न, लक्ष्मी पूजा र तिहारको सबैलाई शुभकामना छ। अब अहिले चाहिँ म रुमहरू मजाले सजाइरहेको छु। अब अहिले चाहिँ हामी भनौँ न घरमा आमा र म छु, अनि दिदी बाबाहरू सबै अहिले आफ्नो आफ्नो कामले गर्दा अर्को कन्ट्रीमा हुनुहुन्छ, भनौँ न इन्डियातिर भारततिर हुनुहुन्छ। सो अहिले यसपालिको मेरो मम्मी र मेरो सँगै नै भयो। अब नेक्स्ट इयर चाहिँ सबै फ्यामिली मिलेर मनाउने कुरो छ। अनि त्यो सँगसँगै सबैजनालाई लक्ष्मी पूजा र तिहारको एकदमै मजाले शुभकामना छ। केटाकेटी हो, इन्जोय गर्नुहोस्, समयलाई प्रोडक्टिभिटी गर्नुहोस्, तपाईँलाई जे ठिक लाग्छ त्यो गर्नुहोस्, तर नराम्रो नगर्नुहोस्, क्रिमिनल एक्टिभिटीमा इन्भल्भ नहुनुहोस्। अनि त्यही नै हो भन्नु खोजेको मैले। अनि अब चाहिँ म पूजा गर्नुतिर लागिरहेको छु गाइस। अब आफ्नो घरमा भनौँ न पूजा गरेर अनि त्यसपछि म फेरि यही भ्लग चाहिँ यही भिडियो क्यारी अन गर्छु। अहिलेको लागि hasta la vista baby.
because sometime we need to be in that state of mind. So हामीले आफूलाई जे कुरामा इन्भल्भ गर्यो त्यसरी नै हाम्रो माइन्डले इभल्भ गर्दो रहेछ। अनि एज एन मैले पढिराख्दाखेरिको कुराहरू, बुझिरहेको कुराहरू थोरै बहुत हालिदिएको। दियो सियो बाल्यौँ गाइज, अनि पूजासुजा गऱ्यौँ हामीले। अनि त्यसपछि मेरो मम्मी र म भएँ यसपालिको लक्ष्मी पूजा र तिहारमा भनौँ अब तिहार अब आउनु लागेको छ, तिहारको पनि शुभकामना छ। अनि त्यो सँगसँगै गाइज म पनि तपाईँ जस्तै एकदम साधारण व्यक्ति हो र नर्मल मान्छे हो, जसको एम र गोल चाहिँ निकै नै ठुलो छ हेर्नुहोस्। अनि त्यो सँगसँगै त्यो कुराको लागि एफर्ट सँगसँगै आफूले गर्नु खोजेको कुराको लागि एकदम एफर्ट काउन्ट हुन्छ हेर्नु। एफर्ट भने प्र्याक्टिकली बुझिराख्दाखेरि त्यो एफर्ट एकदम काउन्ट हुन्छ। अनि त्यो सँगसँगै हामी सिम्पल मान्छे, सिम्पल मान्छेको सोच ठुलो नै भएको राम्रो हो भनिन्छ।
अनि त्यही नै हो गाइस। अब के कस्तो लाग्यो हजुरहरूलाई मेरो भ्लग अथवा मैले देखाउन सकेको कुराहरू, त्यसलाई चाहिँ मजाले इन्जोय गर्नु होला केटाकेटी हो। अनि या त्यही नै हो मैले भन्नु खोजेको। हेर्नु होला हाम्रोतिर भनौँ न हाम्रो कटारीको र स्पेसली मेरो घर कटारीमा भएको मेरो घरको चाहिँ महल चाहिँ यही नै हो। यसो बेला बेला आफ्नो भिडियो पनि खिचिरहेको थिएँ म, अनि लाइटहरू मिलाइरहेको थिएँ दियोमा, भनौँ दियोमा तेल हालिरहेको थिएँ अनि फेरि बालिरहेको थिएँ दियो। दियो बालिसकेर म ठ्याक्क फर्किरहेको थिएँ अनि नानाहरूले कल गर्नुभएको रहेछ मम्मीलाई। मम्मी बोलिरहेको थियो अनि भान्जा मसँग बोल्ने भनेर म भान्जासँग बोलिरहेको छु गाइस। देख्नुभयो म भान्जासँग, मेरो सानो भान्जा छ अनि मेरो भान्जासँग म बोलिरहेको थियो। यही नै हो मेरो मम्मी आँगनमा बसेर ठ्यानो हाम्रो घर छ, ठिक्कको घर छ, होस् रमाइलो छ। अनि यही नै देखाउनु खोजिरहेको थिएँ, इन्जोय गर्नु होला।
खै के खाने म त आज व्रत हो, खान्न, भोलि मात्रै खान्छु। लक्ष्मी गाडी जान्छ बेलुका के को बिहानी बनाउन जति भइजान्छ।
सो हेलो केटाकेटी हो, अब अहिले चाहिँ भनौँ न हाम्रो घरमा पूजा सकिएर अहिले चाहिँ म चाहिँ प्रसाद खाइरहेको छु है गाइस। तपाईँहरूले पनि सबैले मजाले इन्जोय गर्नु होला, लक्ष्मी पूजालाई राम्रो गरी मनाउनु होला, जे जति छ हुन्छ नि जसरी सकिन्छ त्यसरी मनाउनु होला। कतिपय कुरामा हामी चित्त बुझाउनु पनि सक्दैनौँ। अघि पनि मेरो पनि चित्त बुझिरहेको थिएन सर्टन कुरामा, तर त्यो भनेको त्यहाँसम्म मात्रै सीमित हो। किनभने हामीले सकेसम्म लक्ष्मी पूजा तिहार राम्रोसँग मनाउँ भन्ने कुरा हुन्छ अनि त्यही भएर त्यसमा थोरै बहुत पर्सपेक्टिभको फरक हुन्छ। अब कतिले भनिन्छ नि त आफ्नो दृष्टिकोण अथवा ओपिनियन, भ्यू, पर्सपेक्टिभ के के भनिन्छ सबै कुरा हो। त्यसलाई सबै कुरामा त्यसलाई सबै कुरालाई समग्रमा समेटेर कुरा गर्दै जाँदाखेरि चाहिँ लक्ष्मी माताले मलाई पनि फापोस्, हजुरहरूलाई पनि फापोस्, मेरो पनि राम्रो होस्, हजुरहरूको पनि राम्रो होस् म सँगसँगै। अनि त्यो सँगसँगै तिहार चाहिँ राम्रोसँग मनाउनु होला, रमाइलो पनि गर्नु होला, इन्जोय पनि गर्नु होला, ठिक्कको खानु होला, ब्यालेन्समा हिँड्नु होला।
ल केटाकेटी हो, यो चाहिँ म
अहिले खिचिरहेको छु र भोलि चाहिँ अपलोड गर्छु म। भोलि पर्सि के हुन्छ र टोटालिटीमा भनौँ न एक दुई दिनको खिचेर अपलोड गर्नु खोजिरहेको छु। ल अब यति नै छ, म अहिले चाहिँ प्रसाद खाइरहेको छु, हजुरहरू पनि इन्जोय गर्नु होला।
यहाँनिर चल्दैन।
No power. Please charge battery.